बडा महारानीले उसको महेन्द्रको स्वर पनि असाध्यै मसिनो, बडा महारानीको पनि असाध्यै मसिनो। त्यो कुरा गरेपछि दुईजना सिवाय तिनजनाले सुन्दैन थियो। एउटा नयाँ किसिमको गर न, एउटा गेट जस्तो बनायो हुन्न भनेर हुन्छ सरकार भने। अनि आएर त्यसको 2-3 दिनमा त्यो गेटको नक्सा मैले बनाएर ल्याएँ। 18 साल वैशाख 1 गते राजाको भाषण भयो त्यो उद्घाटनमा।
हजुर।
त्यो उद्घाटन हुँदाखेरि सबै कुरा भएर अनि के हुकुम भने यसको डिजाइनको लागि शंकर प्रसाद रिमाल पनि धन्यवादको पात्र छन् भन्ने हुकुम भयो।
हजुर।
नाथ भन्ने ठाउँमा प्रसाद हुकुम भयो।
ए हजुर।
त्यो अहिले पनि त्यो राजाको त्यो भाषणको किताबमा अहिले पनि त्यो छँदैछ। भनौँ अहिलेको भवन विभाग भनौँ न, त्यो बेलामा सेइमेडी भन्थे। अनि त्यसको चाहिँ नि त्यो स्टलको इन्चार्ज मलाई दिएको थियो, किन सबभन्दा सिनियर म भएको हुनाले। अनि त्यहाँ राजा आउँदाखेरि मैले प्रेजेन्टेसन गर्नु पर्थ्यो।
हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब हजुरको नाम प्राय मान्छेलाई थाहा नै छ होइन, तैपनि हाम्रो दर्शकलाई एकचोटि भन्नु पर्यो, हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम शंकर नाथ रिमाल।
हजुरको उमेर चाहिँ कति भयो?
म अब अहिले 90 सिद्धेर 91 सिद्धिने बेला भयो।
हजुर, 91 वर्ष पुगिसक्नुभयो होइन। अब यहाँको बाल्यकालको बारेमा हामी कुरा गरौँ न। यहाँको जन्म कहाँ भयो?
होइन, बाल्यकालमा त हाम्रो घरैमा पढ्ने थियो, बाहिर पढ्न पाउँदैन थियो, ढोका बाहिर पनि निस्किनु पाउँदैन।
हजुरको घर चाहिँ कता जन्म?
त्यो घर चाहिँ पहिले टङ्गालमा, टङ्गाल गैरधारामा थियो।
हजुर।
अनि त्यसमा चाहिँ नि हाम्रो 3जना दाजुभाइ हामी, अनि काका हाम्रै उमेरको काका, अनिखेरि त्यसपछि चाहिँ नि हाम्रो भन्दाई मोहनले भट्टराई, 4जना हामी केटाकेटी थियौँ।
हजुर। हजुर। हजुर।
घरैमा टिम पुग्थ्यो, बाहिरको केही बाहिर ढोकाबाट बाहिर निस्किनलाई पर्मिसन लिनु पर्थ्यो, पाउँदैन थियो। अनि ती बस्यो, ती गुरुहरू आएर पढाइदिन्थे। एउटा संस्कृतको गुरु आउँथे, एउटा अङ्ग्रेजीको गुरु आउँथे। अनि उनीहरूले हामीलाई पढाउने, त्यही पढ्यो पढ्यो। अनि त्यसपछि चाहिँ नि अनि दरबार स्कुलमा गएर जाँच दिन्थ्यौँ हामीले। जाँच दिएपछि अनि त्यहाँबाट पास भएपछि अनिखेरि एक क्लास चढेर जाने, त्यो गर्दा गर्दै अनिखेरि थर्ड क्लाससम्म भएर सेकेन्ड क्लास भनेपछि एसएलसीभन्दा पहिले
हजुर।
5 सालमा हामी दरबार स्कुलमा भर्ना भयौँ। अनि दरबार स्कुलमा 5 सालमा पास भएपछि 6 सालमा हामीले एसएलसी दियौँ। अनि 6 सालमाको चाहिँ नि हामीले एसएलसी दिएपछि 7 सालमा हामी कलेजमा गयौँ। अनि कलेजमा गएपछि 7 साल आइहाल्यो। अनिखेरि हाम्रो जाँचको बेलामा फर्स्ट इयरको जाँच थियो, अब त्यो चाहिँ जुलुसहरू आयो। अनि हामीले जाँच दिएनौँ, जाँच हामीले चाहिँ नि दिएनौँ उ गरेर। त्यो नदिएपछि अब यो किसिमले बवालै भइहाल्यो। अनि मेरो बाजे ग्रान्डफादर शिव सरदार कविराज, सरदार राज कविराज शिवनाथ रिमाललाई अब उहाँ त अब जुद्ध शमशेरको ऊ है, अनि त्यहाँबाट बबर शमशेरहरूले सोधे, होइन तपाईँको नातिहरू 3जनाले पनि जाँच दिएनछन् नि भनेर। अनि उहाँलाई पनि औँसीले पऱ्यो, के भन्नु अब घरबाट त जाँच दिन्छु भनेर गएको थिएँ क्या त्यहाँ जाँचमा त्यहाँ जाँदाखेरि अरू साथीहरूले चाहिँ नि थ्रेटन गरेछन् अनि डराएर जाँचमा बसेनछन् भनेर भन्नु पऱ्यो। अब हामीले चाहिँ नि जाँचमा दिएनौँ, त्यसको जवाब चाहिँ नि ग्रान्डफादरले दिनु पऱ्यो। अब त्यस्तो अवस्था थियो। त्यसपछि 7 साल भइहाल्यो। 7 साल भएपछि त धेरै खोला भइहाल्यो। अनि त्यसपछि त चाहिँ नि हामी अनि त्यही बेलामा हामी फर्स्ट इयरमा भएको बेलामा हाम्रो बिहा पनि भयो। अनि त्यो त अघि नै उसले बिहा भयो, त्यसपछि हाम्रो छोराछोरी पनि पायौँ, त्यसै भयो। त्यसपछि अनि 1953मा स्कलरसिपहरू आयो धेरै, यति धेरै स्कलरसिप आयो कि हाम्रो कलेजको चाहिँ नि आइएससी पास गरे जस्तो झन्डै झन्डै सबैजना चाहिँ नि पढ्नु जानु पाए। अनि त्यसैमा हामी पनि गयौँ। म र मेरो भाइको गौरी एउटै कलेजमा पायौँ हामीले। फर्स्ट इयरदेखि इयर्ससम्म पनि एउटै कलेज, एउटै होस्टेल सबै भयो।
हजुर।
अब अर्को भाइ चाहिँ अलि टाढा थियो, उसको चाहिँ फेरि जियोलोजी हो, सब्जेक्ट पनि फरक हो, त्यही हो। त्यसपछि अनि पास गरेँ, पास गरेर यहाँ आएँ। यहाँ आएपछि जागिर सागिर भयो, जागिर पनि 3 महिनामा गयो।
त्यतिखेर केमा जागिर थियो?
त्यसमा चाहिँ नि त्यो बेलामा चाहिँ नि सेमिटी भन्थ्यो, उपत्यका के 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 विभाग भन्ने थियो है, त्यो मैले नाउँ पनि अहिले कहिले कहिले बिर्सिन्छु, त्यहाँ थियो।
हजुर।
अनि त्यहाँ चाहिँ हाम्रो अफिस थियो भद्रकालीमा। अनि त्यो बेलामा म चाहिँ महेन्द्र भर्खर भर्खर राजा भएको, अनि त्यो उसले चाहिँ यो त्यो पुरानो मन्दिरहरू यिनीहरू सफा गर्ने ऊ गर्ने गर्थे। त्यो बेलामा महेन्द्र पनि भद्रकालीमा आउँथे, हामीलाई थाहा हुँदैन थियो। अनि आएपछि देखिन्थ्यो, माथि झ्यालबाट हामी लुकेर हेर्थ्यौँ, अब तल तल जानु त भएन, त्यो गर्थ्यौँ। त्यसपछि अनि म चाहिँ घरमा बस्दाखेरि पनि चुप लाएर बस्दैन थिएँ, केही न केही नक्सा कोरेर राख्थेँ। अनि त्यो चाहिँ एक दिन दरबारको चाहिँ जर्नेली आउनुभएछ। अनि त्यो नक्सा मेरो बुवाको, मेरो ग्रान्डफादरको कोठामा मैले त्यहीँ छोडेर मैले के कामलाई बाहिर जानु पऱ्यो, म गएँ। अनि फर्केर आएपछि त्यो नक्सा त फलानु चाहिँ फलानु लिएर चाहिँ बडा महाराजलाई देखाउँछु भनेर दरबारमा लगाएको छ, त रिसाउँछस् कि भनेर मैले भने किन रिसाउने, ठिकै छ नि है, अब बडा महाराजले हेर्न खोज्या भनेर भने। त्यति हो भनेपछि मैले चाहिँ नि राम्रो लाग्यो बडा महाराजलाई भने नक्सा फिर्ता आयो, ठिकै भयो। त्यसपछि टुँडिखेलमा एक्जिबिसन भएको थियो। त्यो एक्जिबिसनमा चाहिँ त्यो बेलाको नेपाल सरकारले कुन कुन ठाउँमा के के प्रोजेक्ट चलाउँछ, के के छ भन्ने थियो। आफ्नो आफ्नो डिपार्टमेन्टको आफू आफूले गर्थे। अनि हाम्रो चाहिँ नि भनौँ अहिलेको भवन विभाग भनौँ न, त्यो बेलामा सेइमेडी भन्थे। अनि त्यसको चाहिँ नि त्यो स्टलको इन्चार्ज मलाई दिएको थियो, किन सबभन्दा सिनियर म भएको हुनाले। अनि त्यहाँ राजा आउँदाखेरि मैले प्रेजेन्टेसन गर्नु पर्थ्यो, मैले प्रेजेन्टेसन गरेँ, सबै कुरा गरेँ। अनि त्यसपछि बडा महारानीले उसको महेन्द्रको स्वर पनि असाध्यै मसिनो हो, बडा महारानीको पनि असाध्यै मसिनो। त्यो कुरा गरेपछि दुईजना सिवाय तिनजनाले सुन्दैन थिए। अनि बिस्तारै यो त कविराजको नाति जस्तो छ नि भनेर बडा महारानीले राजाले कानमा हो, त्यो अरू पनि त साथीहरू थिए कि, त्यो खालि चाहिँ नि बडा महारानीले सुने, मैले सुने, राजाले बोले त्यति। अनि राजाले बिस्तारले म तिमीलाई पछि काममा बोलाउँला है भनेर अनि सरकार भने मैले त्यो भयो, त्यो त भयो।
अस्ति टिकापुरमा जनताहरूले उ गरेको उहाँको अभिनन्दन त्यो पनि उहाँले टाउन प्लानिङमा महेन्द्रले गरेको थियो।
त्यसपछि साथीहरूले सोध्न थाले, राजाले तेरो कानमा के कुरा भन्यो भन्न तैँले भनेर भने।
राजाको कुरा गर्दा धेरै उ होला
मैले भने त्यो कुरा मैले भन्न मिल्दैन, राजाले भनेको कुरा तिमीहरूलाई चाहिँ सुनाउने भए त राजाले पनि त त्यो ठुलै आवाजमा बोल्थे नि।
यो सबै उहाँको, हजुर,
अब बिस्तारै मेरो कानमा भनेको कुरा म भन्न सक्दिनँ, तिमीहरूलाई भन्दिनँ भने।
उहाँको उनीहरू धेरै उ छ, सबैलाई थाहा छैन जम्मैले।
त्यति हो। त्यसको 2-3 हप्तापछि दरबारबाट बोलावट आयो, अनि म गएँ।
यो सबै उहाँको ऊ अवार्डहरू जम्मै है। अझ मलाई त्यो जयदेवको देखाउन मन थियो, यहाँ कागज खोज्दैछु म त्यो यो झन्डाको विषयमा।
अनि त्यो बेलामा राजाको अफिस पनि चाहिँ नि एउटा बिल्डिङको छतमा थियो, पाल टाँगेर राखेको थियो राजा त्यो नारायणीमा।
कुन ठाउँमा थियो?
त्यो 2 नम्बर बङ्गला भन्ने थियो, 1 2 3 नम्बरको एउटै किसिमको बङ्गला थियो। 2 नम्बरमा राजाको अफिस थियो, 1 नम्बरमा चाहिँ नि चाकरीवालाहरू आएर बस्न पाउने, 3 नम्बरमा अर्को के थियो त्यो मलाई थाहा भएन। त्यो सायद राजाले चाहिँ नि धेरै मान्छेले भेट्ने ठाउँ होला। यो त्यहाँबाट माथि गएँ, माथि गएपछि त्यो घामैमा हिँडेर जानु पर्थ्यो। अनि पासमा गएपछि राजाले गरिसकेपछि मैले एउटा मोनुमेन्ट बनाउनु लाग्छु, मलाई नक्साहरू चाहिँ नि बनाएर ल्याउनु भनेर होस् भने। अनि मैले 5-6 दिनमा 9वटा जति नक्सा गरेर 9वटा नक्सा लगेर राजालाई दिएपछि अनि राजाले होइन एउटा नयाँ किसिमको गर न, एउटा गेट जस्तो बनायो हुन्न भनेर हुन्छ सरकार भने। अनि आएर त्यसको 2-3 दिनमा त्यो गेटको नक्सा मैले बनाएर ल्याएँ। त्यो बनाएर देखाएपछि राजालाई मन पऱ्यो, ल ठिक छ, अब 4वटा स्ट्याचु राख्ने, एउटा 5वटा स्ट्याचु राख्नुपर्ने भनेर हुकुम भएको थियो।
अनि त्यो कसको स्ट्याचु राख्ने भन्ने भनेको थिएन त्यो बेलासम्म मलाई। अनि मैले भन्ठाने माथि त राजाकै बस्छ, अरू चारवटा चाहिँ नि अनि कसको होला भनेर भन्ठाने त्यो शहीदहरूको रहेछ। अनि त्यसपछि मैले त्यो सबै नक्सा बनाएर ल्याएपछि पहिले चाहिँ गेट थियो। गेट भनेको कस्तो थियो भनेदेखि तलबाट मोटर हिँड्ने थियो, त्यो 3 लेनको थियो। अनि त्यो त्यसपछि चाहिँ नि त्यसको इस्टिमेट गरौँ कति, त्यो मलाई राजाले दिएको कति 25,000मा बनाउनु भन्ने दिएको थियो। मैले इस्टिमेट गर्दाखेरि त्यो लाख रुपियाँ चाहिँ कतिको आयो, त्यतिको आयो। पछि बनाउँदाखेरि 1,25,000 रुपियाँ कति खर्च भयो, त्यो त भयो। अनिखेरि त्यो बेलामा चाहिँ के भयो भनेदेखि अब गेट बनायो भने त तिनवटा गाडी सिवाय अरू जानु भएन, पछि गएर त्यहाँ त्यो बढाउनु सकिँदैन। त्यसैले अब गेट नबनाउनु भनेर त्यो गोलो बनाएर मोनुमेन्ट जस्तो बनाएर राखेपछि दुईतिरबाट बाटो बनाएपछि त अहिलेसम्म त्यो दुईतिर बाटो 3 लेन 6 लेनको बाटो भयो नि त त्यहाँ। त्यसपछि त्यसलाई चलाउनु नपर्ने भएर पर्मानेन्ट भएर भयो त्यो। अनि मैले हो त्यो सबै कुरा नक्सा बनाएर एस्टिमेट बनाइसकेपछि त्यहाँदेखि मेरो त्यो जर्मनीबाट स्कलरसिप आयो। अनि मैले राजा बिन्ती गरेँ, यस्तो यस्तो भयो सरकार, यो जर्मनीबाट आयो, अब यो पनि बनाउनु पर्छ, सरकारले जे हुकुम हुन्छ यो बसेर यो सिद्ध्याएर पछि जा हुकुम हुन्छ भने म यो यसपालि जान्न, पछि जान सकिहाल्छु, अहिले जहाँ गएर आए आज हुकुम हुन्छ भने पनि म गएर आउँछु भने। ल हुन्छ जानु त जानु, अब यो कहिले बनाउँछ त भन्ने हुकुम हो। होइन यसमा चाहिँ केही छैन, मेरो भाइ पनि मसँग पढेर आएको छ, उसलाई चाहिँ नि हुकुम हो भने उसले बनाउँछ भने। अनि त्यसपछि भाइलाई पनि लगेर राजाका चिनाइदिएँ। अब यो दुईवटा कुरा हो, अब उसले पनि भाइले पनि राजा चिन्न पायो, अब फेरि काम पनि उसले गर्यो। अनिखेरि उसैको रेखदेखमा त्यो बन्यो। त्यो बनिसकेपछि 18 साल वैशाख 1 गते राजाको भाषण भयो त्यो उद्घाटनमा। त्यो उद्घाटन हुँदाखेरि सबै कुरा भएर अनि के हुकुम भने यसको डिजाइनको लागि शंकर प्रसाद रिमाल पनि धन्यवादको पात्र छन् भन्ने हुकुम भयो। नाच भन्ने ठाउँमा प्रसाद हुकुम भयो। त्यो अहिले पनि त्यो राजाको त्यो भाषणको किताबमा अहिले पनि त्यो छँदैछ। वैशाख 1 गते 18 सालको त्यो रातो किताब हुन्छ, त्यो चाहिँ अब पाइन्छ होला अहिले त्यो भने। त्यसमा त्यो नाउँ पनि आयो, त्यो भइहाल्यो। अनि त्यसपछि अनि के भनेदेखि अनि सोल्टी होटलको काम गर्न भनेर बोलाएर मलाई सोल्टी होटलको काम भने अब त्यो त सोल्टी होटल भने त राजाकै हो नि, त्यहाँ म सोल्टी होटलको डिजाइन गर्नु भनेर त्यहाँ पनि गरेँ। त्यसपछि अब छोरीहरूको घर बनाउनु पऱ्यो भनेर मलाई बोलाएर ल मैले यो नक्सा बनाएको छ, यो बमोजिम तिमीले यो बमोजिम बनाइदियो भनेर एउटा नक्सा बोक्छ, अरू दुईवटा तिमीले गर्नु हुकुम हो। हवस् सरकार भने अरू दुईवटा नक्सा मैले बनाएर लगेँ। लगेपछि हेरेपछि होइन अस्ति तिमीलाई मैले नक्सा दिएको थिएँ नि, त्यो नक्सा मलाई फिर्ता गर, अब यो कान्छी छोरीलाई डिजाइन गरेर बिल्डिङ, अब जेठी छोरीको अहिले यो बनाइदियो, कान्छी छोरीलाई अर्को यस्तै बनाउनु भन्ने हुकुम हो। अनि माइली छोरीको चाहिँ नि खुट्टे घर त्यो ठुलो थियो, त्यो चाहिँ नि शारदा शाहको चाहिँ नि त्यो भने त्यो तिनवटा घरको नक्सा पनि बस्यो, त्यही हो। अब त्यही ठाउँमा चाहिँ नि अनि फेरि पछि एकचोटि आउनु यो चाहिँ नि पृथ्वीनारायण शाहको स्ट्याचु राख्ने ठाउँको निम्ति खोज्न आउनु भन्ने हुकुम हो। मैले चाहिँ नि तिनवटा ठाउँ गरेँ। एउटा चाहिँ नि अलि पहाडी ठाउँमा माथिबाट देखिने गरेर राख्ने, सबैतिरबाट देखिने गरेर तराईबाट। अर्को चाहिँ नि यो एकाडेमीको पछाडिपट्टि खाली ठाउँ थियो त्यो बेलामा, त्यहाँ जग्गा लिएर राख्ने त्यो ऊ हुन्छ। अझ त्यसलाई चाहिँ सेफ राख्ने हो भने एयरपोर्टको गौचरण छ नि, गौचरणमा चाहिँ नि त्यो मिलिट्रीहरूको चाहिँ नि ऊ छ नि, त्यो ठाउँमा राख्यो भने त्यो चाहिँ नि धेरै धेरै ऊ हुन्छ भन्ने तिनवटा ठाउँमा राखेको थियो। पछि राजाले त्यसको केही पनि हुकुम भएन। अनिखेरि ल यो एकाडेमीको बिल्डिङ तिमीले गर्नु भनेर हुकुम भयो सरकार भने, अनि आफ्नो फी पनि लेख्नु भने मैले 6% फी हो भनेर लेखेको थिएँ। पछि राजाले 5% गर्ने भन्छ। त्यसको डकुमेन्ट अहिले पनि मैले फ्रेम गरेर राखेको छु। 18 लाखको एस्टिमेटमा बग्छु।
अब त्यो त आयो, सबै कुरा आयो। त्यो कागजपत्र अहिले मैले फ्रेम गरेर तल राखेको छु, अब त्यो गएर हेर्न सकिन्छ। अनि त्यति भइसकेपछि त्यसको बालचन्द्र शर्मा भाइस च्यान्सलर हुनुहुन्थ्यो। अनि उहाँलाई गएर मैले सोधेँ, ल निकासा त आयो, अब तपाईँलाई के के चाहिन्छ त एकाडेमीमा? तपाईँ त त्यो मालिक हो नि यसको, तपाईँले भन्नु पऱ्यो के के चाहियो भने उहाँले के भन्नु होइन, मलाई कमसेकम 1500देखि तपाईँ पनि 1300सम्मको मान्छे अटाउने हल चाहिन्छ, यो चाहिन्छ भन्नु। अनि मैले भने कि यत्रो सबै त त्यो चाहिँ नि 18 लाखमा त बन्दैन, अब 1500 मान्छे अटाउने हल 18 लाखमा बन्छ भनेपछि के गर्ने त भने, ल तपाईँ इस्टिमेट बनाएर ल्याउनुहोस् भने। यत्रोलाई बनाएर 18 लाख बनाएर हुन्छ भने त्यो मेरो काम तपाईँलाई किन चाहियो, मैले भने जस्तो गर्नुहोस् न भन्नु। ल हस् भने अब के गर्ने है। त्यहाँबाट मैले एस्टिमेट बनाएर नक्सा, अहिलेको नक्सा बनाएर सबै कुरा ल्याएँ। त्यसमा अलिकति त्यो उहरू स्टुडेन्टहरू पनि बाहिरबाट आउने स्टुडेन्टहरू घर हुँदैन थियो, उनीहरूको बस्ने त्यो पनि, अनि त्यहाँ तालिम लिने ठाउँहरू सबै बनाएर एकापट्टि एउटा त्यो राखेँ, अनि एकाडेमी यतापट्टि राखेँ। अनिखेरि अलिकति ठाउँ चाहिँ खाली राखेर पछि डेभलपमेन्टमा भनेर राखेर नक्सा सबै बनाएर राखेँ। अनि एस्टिमेटमा आयो 1 करोड 5 लाख हो, कहाँ 18 लाख कहाँ 1 करोड 5 लाख। त्यो बेलामा त 1 करोड बनाए त धेरै ठुलो रकम लिएर जानुभयो। अब के हुन्छ भन्नु उहाँले चाहिँ अब आउँछ कि आउँदैन थाहा भएन। पछि निकासा भएर 1 करोडको निकासा भएर आयो। अनि त्यो सबै कुरा गरेर मैले बनाएर, अब त्यो डिटेल त भन्न कुरा भएन, त्यो बनाइसकेपछि अनि त्यहाँ फलाम पनि 10 टन जति फलाम पनि बाँकी भयो। अब त्यो त दरबार पठाउनु पर्यो, त्यो पनि दरबारतिर पठाइदिएँ। अनि मेच पनि मैले त्यहाँको मेच चाहिने भन्दा 500-600 बर्ता ल्याएको थिएँ। अनि 300 मेच चाहिने दरबारमा पठाइदिएँ। अहिले दरबारको उसमा सिनेमा हल छ त्यहाँ, त्यसमा राखेँ, त्यही छ। त्यहाँबाट बर्ता भएको त्यो पनि फिर्ता पठाइदिएँ दरबारमै। अनिखेरि त्यहाँ बर्ता भएको सामानहरू सबै उता पठाइदिएँ। अनि सबै हिसाब गर्दाखेरि चाहिँ नि 1 करोडको एस्टिमेट भएको 95 लाखमा सिद्धियो। 1 करोड मलाई एस्टिमेट दिएको थिएँ, मैले सिद्धाउँदाखेरि 95 लाख लगेर 5 लाख चाहिँ नि मैले माग्दै मागेन, त्यो सिद्धिएर त्यसरी सिद्धियो। अनि त्यो बिचमा गएर म राजालाई हार्ट एट्याक भएपछि त्यहाँ चाहिँ 1-1.5 वर्ष त्यो बिल्डिङै त्यसै रह्यो। अनिखेरि त्यसपछि महेन्द्रको 50 वर्षको ऊ आउने भयो, त्यसलाई त तयार गर्नुपर्छ भनेर फेरि मैले दरबारमा जाहेरी पठाएँ। अब यस्तो यस्तो त्यो यसरी राख्नु भएन सरकार, अब यो सरकारको 50 वर्षको उसमा यसलाई उद्घाटन गर्नुपर्छ भनेपछि ल भनेर पैसा पनि निकास आयो। अनि खुरखुर गरेर त्यो सिद्ध्याएर अनि 50 वर्षको ल्याएर राजालाई देखाएर सबै गरेपछि होइन अलिकति सिद्धिए जस्तो छैन, अहिले किन गरौँ, 7 दिनपछि गरौँ न, एकाडेमीको जन्मोत्सवको दिनमा गर हुकुम हो। वास्तवमा के भने अब त्यो बेलामा 7 दिनपछि गयो, त्यो एकाडेमीको जन्मोत्सव भनेकै पनि राजाको जन्मोत्सव तिथिले पर्थ्यो, सुरुमा त त्यो पर्यो, पछि त पछिको त्यो बेलामा त काम गर्दाखेरि त तिथि र गते त मिल्दैन नि, त्यो 7 दिनपछि पर्यो। त्यो पनि सायद महेन्द्रकै तिथिको के होला जस्तो लाग्छ, त्यसरी त्यो सिद्धियो। अनि त्यसपछि अनि चाहिँ मलाई त्यो दरबार बनाउँदाखेरि तिमीलाई बोलाउँदा हुकुम भएको थियो। त्यसपछि म गएँ, त्यो गएर आएपछि म अफिसमा बसेर काम गरिरहेको थिएँ। बेलुका पुस 1 गते होइन, चैत 29 गते बेलुका फोन आयो, तुलसीगिरीको फोन आयो, ल तपाईँलाई चाहिँ दरबारमा हाजिर हुन आउनु भनेको छ, भोलिदेखि दरबार जानु भनेर भन्यो। हस् भने म भोलि गएँ। कसै पुर्जी पनि आएन, केही पनि आएन। अब राजाले गरेपछि त्यो भइहाल्यो। त्यसपछि दरबारमा पनि काम गरेँ, त्यहाँ पनि उ गरेँ। दरबारभित्र पनि त्यो मैले आफूले डिजाइन गरेँ, आज त्यसको बगैँचा मैले आफूले डिजाइन गरेँ।
त्यो आर्किटेक्ट बाहिर गइसकेको थियो, अमेरिका फर्किसकेको थियो। अनि त्यहाँ चाहिँ नि मङ्गल सदन भन्ने छ, बाहिरको मान्छे आउँदाखेरि भेट्ने ओर्ने, चियापान गराउने, यसो कार्यक्रम गर्ने ठाउँ छ, त्यो पनि मैले डिजाइन गरेँ। अनि नानीगञ्जको पनि मैले डिजाइन गरेँ। अनि त्यो उसको चाहिँ नि पुल छ, अगाडिपट्टि एउटा ठुलो पुल छ, त्यो पुलमा चाहिँ नि हात्ती साथी पनि आउने गरेर धेरै बलियो बनाएर त्यो पुलको पनि मैले डिजाइन गरेँ। त्यसको तल बाइपासबाट मिलिट्रीहरू तलबाट हिँड्ने अनि अफिसियलहरू माथिबाट आउने गरेर पार्किङ सार्किङ गरेर सबै सिद्ध्याएर अनि त्यो ऊ ह्यान्डओभर गऱ्यौँ। ह्यान्डओभर गरेपछि मैले त्यहाँ छोडेर है, अनि त्यसपछि अनि त्यही बेलामा उसको नारायण गर्ने र त्यो के भन्ने ठाउँमा त्यो चाहिँ के दियालो बङ्गलाको डिजाइन गर्ने भन्ने हुकुम हो। अनि त्यो दियालो बङ्गला पनि मैले डिजाइन गरेँ। अनि त्यसपछि अब गर्दै गएँ। अनि पछि परराष्ट्र मन्त्रालयको पनि गरेँ। अनि त्यो थापाथली कम्पाउन्डको चाहिँ नि त्यो चाहिँ नि जर्मनले बाट पैसा आएको, अनि त्यसको उद्घाटन चाहिँ नि जर्मन च्यान्सलरले गर्ने भनेको थियो। च्यान्सलरको नाम मैले बिर्सेँ। त्यो गरेपछि त्यो बिल्डिङ बनाउँदै थिएँ, त्यसको यहाँ वर्णन यो किताबमा पनि छ। त्यसमा मैले अलि मोडर्न टेक्निक लगाएर अलि हल्का बिल्डिङ बनाउनु लागेको थिएँ। अनि त्यो जर्मन एम्बेसडर आयो, हेर्न आएर उसले भने कि तिमीले हाई टेक्निक लगाएर धेरै धेरै खर्च गर्ने बिल्डिङ बनायो तिमीले भनेर भन्यो। मैले भने यो एक्सेलेन्सी, हाई टेक्निकले धेरै खर्च हुँदैन, हाई टेक्निकले अलिकति ऊ चाहिँ नि लेबर अलि बढ्दा जान्छ तर खर्च घटाउँछ। यदि चाहिँ नि हाई टेक्निकले काम गर्दाखेरि खर्चै बढेर जाने भए किन हाई टेक्निकले उ गर्छ, त्यो होइन। त्यो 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 तिमीले भनेको कुरा म एग्री गर्न सक्दिनँ, त्यसैले यो हुन्छ भनेर मैले भने। अहिले त्यहाँ त्यो पढ्यो भने थाहा हुन्छ त्यति कति कति राम्रो बिल्डिङ छ हो। त्यसपछि जर्मन च्यान्सलर आयो, उद्घाटन गर्यो, महेन्द्र पनि त्यहाँ, राजा पनि ती सवारी हुने भइहाल्यो त्यहाँ भयो। त्यो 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 के भयो त्यो बिल्डिङ भने त्यही नै भयो। अब यही हो। अब सम्झिँदै गएदेखि कति कति छ त्यो।
अनि नेपालको झन्डा डिजाइन गर्न चाहिँ कसरी?
नेपालको झन्डा चाहिँ तपाईँको म बसिराखेको थिएँ अर्को घरमा, दुईजना मान्छे आउनुभयो, डाक्टर बलराम जोशी र कृष्णप्रसाद पन्त। कृष्णप्रसाद पन्त त्यो बेलामा उसको नेपालको कन्स्टिट्युसन बनाउने कमिटीमा पनि हुनुहुन्थ्यो। उहाँ आउनुभयो। तर उहाँहरू मलाई चाहिँ एउटा कुरा मैले के भने कि उहाँहरू म कहाँ कसरी आउनुभयो, कसले पठायो, उहाँहरू म कहाँ आउनुपर्ने केही त ऊ छैन, कसैले त पठाएकै छ, अब कसले पठायो भन्ने कुरा हो। अब म चाहिँ विचार गर्न सक्छु कसले पठायो होला भन्ने। त्यहाँ म कहाँ पठाउने मान्छे एउटै थियो, अरू अरू होइन। अब त्यो नाउँले त मिल्दैन। हेर्नुहोस्, उहाँ आउनुभयो, त्यसपछि यो गर्नु पऱ्यो भन्नुभयो, मैले हुन्छ म गर्छु भने त्यो गरेर त्यो सबै त्यो तल तल छ त्यो सबै गणित राखेर मैले अङ्ग्रेजीमा लेखेर 7 दिन 8 दिनमा जति होला त्यो मैले दिएँ। त्यसपछि त्यो नक्सा लिएर जानुभयो। त्यसपछि मलाई उहाँहरूले के कहाँ गयो नक्सा, के गर्नुभयो नक्सालाई, त्यो केही खबरै पनि गर्नु भएन। त्यसपछि उहाँहरूले मसँग कन्ट्याक्टै गर्नु भएन। अब त्यो कन्ट्याक्ट नगरेपछि मैले सोध्ने कुरा पनि भएन होइन। अब फेरि अब त्यो सेक्रेट राखेपछि सेक्रेटको केही मतलब होला भने म सोद्धा पनि सोध्दिनँ, त्यति भएको थियो। त्यसको 2 वर्ष 3 वर्षपछि अनि मेरो साथीहरूले भने, ए तैँले डिजाइन गरेर नक्साको त त्यो नेपालको चाहिँ नि 26 सालको कन्स्टिट्युसनकोमा छापिएर आएको छ, हेरिस् भन्नु।
हजुर।
थाहा छैन मलाई भने किताब किन्न पठाएँ, हेरेँ ठिक्क आफूले जे भने त्यही कुरा छ। मैले अङ्ग्रेजीमा डायग्राममा अङ्ग्रेजीमा लेखेको थिएँ, नेपालीमा लेखेको रहेछ, अरू केही पनि छैन, त्यो जस्ता तस्तै भएर आयो। ठिक छ भने त्यसपछि कसैले सोधनी पनि गरेन, केही पनि गरेन, त्यत्तिकै भयो। अब मेरो साथीहरू दुई चारजनालाई थाहा, काम गर्दाखेरिको उनीहरूले थाहा थियो सबै कुरा, अरूले थाहा पनि पाएन, केही पनि भएन।
अब मैले गरेँ भनेर हिँड्ने कुरा पनि भएन, म चुप लाएर बसेँ, त्यतिकै भयो त्यतिकै भयो। त्यसपछि गएर जब बाबुराम भट्टराई प्राइम मिनिस्टर हुनुभयो, त्यो बेलामा उहाँले चाहिँ दुईवटा कुरा भन्नुभयो, नेपालको नाउँ फेर्ने र झन्डा फेर्ने भन्नुभयो।
हजुर।
अनि त्यसको चाहिँ धेरैमा कसै धेरै त्यो कुरा धेरैले मन पराएनन्। त्यो भएपछि अनि त्यहाँ खोजी भएछ, त्यो नक्सा कसले गरे भन्ने भएछ। अनि त्यस भएपछि त्यहाँबाट चाहिँ नि फलानले गरे भनेर दुई चारजनाले थाहा पाउने मान्छे अङ्गरबाबु थिए, अङ्गरबाबु जोशीले उहाँले मक्का पठाइदिनु भयो। अनि मक्का आयो बिहान, त्यहाँदेखि अन्नपूर्ण पोस्टको योभन्दा पहिले अर्को छ मान्छे आयो, आएर अनिखेरि को रेग्मी भन्ने मान्छे थियो, आएर मलाई यसो यसो भन्यो। अनि मैले के भनेँ भने होइन अब मैले त यो बनाउने त म गरिदिन्छु, तर यस इतिहास सोध्नुलाई नि तपाईँले यो ज्ञानमणि उस सोध्नुपर्छ। ज्ञानमणि के आचार्य हो कि के हो, या ज्ञानमणि उहाँको के हो, नेपाल, ज्ञानमणि नेपाललाई सोध्नुहोस्, उहाँ यस विषयको जान्ने मान्छे हुन्छ, त्यो सोध्नु होइन हामीले सोधिसकेको छ, उहाँको इन्टरभ्यू लिइसक्यो भन्छ। ए ल भइहाल्यो भने अनि मैले पढेँ। अब उहाँको अब त्यो धेरै विद्वान मान्छेहरू उहाँको इन्टरभ्यूमा सबै अब पूर्वकालदेखिको सबै कुरा उहाँले गर्नुभएको थियो। किन त्यो कुरामा मैले म हिस्टोरियन होइन, मैले त्यतापट्टि किन होइन त्यतापट्टि भन्नु। अनि त्यो छापेर आयो। त्यसपछि चाहिँ नि अनिखेरि मान्छेले थाहा पाएर अनिखेरि इन्टरभ्यू लिने मान्छेहरूको भिड आउनु थाल्यो। त्यसपछि हो, त्योभन्दा पहिलेसम्म त नेपालमा कसैलाई पनि थाहा थिएन त्यो स्ट्यान्डर्डाइज कसले गर्यो भन्ने कुरा। किन झन्डा त हाम्रो पहिलेदेखिकै आएको कुरा हो होइन। कसैले जुङ्गा दारी भएको सूर्य चन्द्र राख्थे, कसैले चन्द्रमा माथि राख्ने, कसैले सूर्यमाथि राख्ने, कसैले लामो दुईवटा उ गरेको बनाउने। अब त्यो चाहिँ तपाईँहरूले देख्नुभयो होला, त्यो आफू खुसी नक्सा बनाउने थियो। अब त्यो बनाउनु परेको कारण के रहेछ भनेदेखि युनाइटेड नेसन्समा नेपाल मेम्बर भएपछि त्यहाँ चाहिँ नि अब मन्त्रीले जान्छ, एउटा झन्डा लिएर जान्छ नेपालबाट जाने मन्त्रीले, एमएससीमा अर्को झन्डा छ, अर्को मान्छे जान्छ अर्को झन्डा छ, आफू खुसी झन्डा बनाएर ल्याउने चलन भएपछि उनीहरूले भन्छ के हो तिमीहरूको झन्डा पनि स्ट्यान्डर्ड हुँदैन, तिमीहरूको हरेक मान्छे पछि बेग्लै बेग्लै झन्डा ल्याएछ, यस्तो पनि झन्डा हुन्छ भनेर कसले त्यहाँबाट कुरा भएपछि अनि महेन्द्रले ल यसलाई स्ट्यान्डर्डाइज गराउनुपर्छ भनेर र महेन्द्रले चाहिँ नि त्यो बेलामा स्ट्यान्डर्ड गराउनु पर्ने भयो। त्यसै अनि त्यसपछि अब कता कताबाट मका आइपुग्यो त्यो होइन। अब कसरी मका आयो त्यो चाहिँ मलाई थाहा छैन, त्यो भयो। अनि त्यसपछि तपाईँको चाहिँ नि झन्डा फेर्ने कुरा पनि हटायो, अनि मुलुकको नाउँ फेर्ने कुरा पनि हटायो। अब त्यो चाहिँ नि उहाँले किन किन त्यो गर्नु खोज्नुभयो, किन छोड्नुभयो भन्ने कुरा त्यो उहाँहरूलाई थाहा होला। त्यो हामीलाई त अलिकति के हुन्छ भनेदेखि तपाईँहरूलाई थाहा होला, म यो अलिकति पोलिटिकल कुरा गर्न लागेको। के हुन्छ भनेदेखि कम्युनिस्टहरूको त कार्ल मार्क्सको किताब पढ्ने हो होइन, दास क्यापिटल पढ्ने हो। दास क्यापिटलमा त के हुन्छ भनेदेखि संसारभरिको कम्युनिस्ट एकै हुने, अनि एकजना चाहिँ सेक्रेटरी जनरल भएर उसले संसार हाँक्ने। त्यसपछि त तपाईँको त्यो व्यवस्थामा त के हुने भयो, संसारभरि एउटा झन्डा हुने भयो, संसारभरिको मुलुकको पनि एउटै नाउँ हुने भयो होइन। अब त्यो कल्चरको मान्छेहरू भएको हुनाले उहाँले त्यो विचार गर्नु होला उसलाई। पछिबाट अब त्यो कार्ल मार्क्सले भने जस्तो गर्न सम्भव पनि छैन, अब हुँदा पनि हुँदैन। तर अब मार्क्सको नाउँमा अब धेरैले चाहिँ नि आफ्नो बिजनेस चलाउने चाहिँ नि त्यो चलाइ नै राखेको हुन्छ। अब त्यो आफ्नो ठाउँमा छ। अब कतिले कार्ल मार्क्सको प्रिन्सिपल अनुसारै काम गरेका हुन्छ, कसैले कतिले गरेका हुँदैन, त्यो आफू आफ्नै हिसाबले गर्छन्।
नेपालको झन्डा बनाउँदाखेरि हजुरको उमेर चाहिँ कति वर्षको थियो?
अब त्यो कति थियो भनेदेखि 26 साल 91 होइन, कति साल हो त्यो? त्यही होला 26 साल भनेपछि म 1991 सालमा जन्मेको, 26 र 9 कति हो, 35 वर्ष, 30-35 वर्ष।
सानै उमेरमा, अब सानै उमेर भनौँ होइन, कलिलै उमेरमा त्यति धेरै प्रगति गर्दाखेरि कस्तो फिल भयो आफूलाई?
होइन, तपाईँलाई रेस्पोन्सिबिलिटी दिएपछि तपाईँले गर्ने कर लाग्छ नि त, होइन?
हजुर
अब तपाईँको शहीद गेट बनाउँदाखेरि कहिले कति वर्षको थियो त्यो बेलामा? 2013 सालमा, 13 हामी पास गरेर आएपछि, 13 होइन, हामी 14-15 सालमा पास गरेर आएपछि 18 साल 1 गते त ऊ नै भयो।
हजुर।
त्यो बेलामा मैले गरेँ। त्यो बेलामा कति थियो भन्नुहोस् न? त्यो बेलामा म जर्मनी जाने बेलामा मेरो उमेर 25 वर्ष थियो होला।
पहिलो त गेट हो।
अब त्यो त काम गर्ने मान्छेले रेस्पोन्सिबिलिटी लिएपछि त्यो अनुसार त तपाईँको पहिले अध्ययन गर्नै पर्यो, होइन? काम त सबैले सबै कुरा गरे हुँदैन। अब यो तपाईँलाई मैले देखाएँ नि कतिवटा काम मैले गरेको छु, त्यो सबैको निम्ति पहिले बेग्लै बेग्लै स्टडी गर्नु परेन। एकाडेमीको रिक्वायरमेन्ट के हो, होइन? थापाथली क्याम्पसको रिक्वायरमेन्ट के हो, राष्ट्र ब्याङ्कको रिक्वायरमेन्ट के हो, त्यो सबै बिल्डिङ एउटै एउटै बिल्डिङ बनाएर रिपिट गरेर त हुँदैन नि, काम अनुसार त गर्नै पऱ्यो। अब त्यसको निम्ति त अध्ययन गर्नु पऱ्यो। अब मेरो किताबहरू ल्याएँ, पढेँ, तल गएर हेर्नुहोस् त किताब कस्तो छ, त्यसमा अझ तपाईँको 500 जति किताब त चोरी नै भएको छ।
सबैभन्दा पहिलो काम के सोध न।
सबैभन्दा पहिलो काम चाहिँ के हो?
त्यही हो शहीद गेट,
सही। त्यो चाहिँ कसरी सुरु भयो सहिद गेट बनाउनु कुरा चाहिँ?
होइन? अब त्योभन्दा पहिले सानोतिनो एक दुईवटा एउटा तपाईँको घर, एउटा सानो पुल बनाएको जस्तो लाग्छ, तर त्यो पनि मैले डिजाइन गर्दाखेरि सायद यदि पहिले हो कि अरू अरू बिल्डिङहरू मैले एउटा पुल पनि गरेको छु तपाईँको भक्तपुरको एउटा गुन्डी भन्ने ठाउँमा सानो पुल, ज्यादै सानो पुल छ त्यो गुन्डीमा।
हजुर, गुन्डुमा।
पहिले पहिले त्यो खोलामा पहिलो पुल, त्यो कङ्क्रिटको पुल मैले डिजाइन गरेँ। अब त त्यो पुल त कामै नलाग्ने भयो होला, त्यो त सानो पुल थियो होइन त्यो बेलामा, 2 लेनको पुल, अब अहिले त कत्रो भइसक्यो होला, म गएको पनि छैन त्यो ठाउँमा। तर एक किसिमले भन्ने हो भने मेरो पहिलो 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 प्रोजेक्ट भनेको त्यही नै हो।
अहिले त्यो पछाडि फर्केर हेर्दा कस्तो महसुस हुन्छ आफूले बनाएको झन्डा, शहीद गेट होइन, हजुरले त्यो बनाए अनुसारको सरकारबाट केही?
अब त्यो कहिले कहिले सम्झिन्छ, होइन भने बिर्सिन्छ। अब त्यो कहाँ त्यो सब त्यो पुरानो कुरामै चाहिँ सम्झेर बस्न थाल्यो भने त त्यो बेकार भइहाल्यो। त्यो पुरानो कुरा त आफ्नो बेलामा आयो, गरियो, बिर्स्यो, गयो। अब कहिलेकाहीँ कतिवटा बिल्डिङ यस्तो छ, कहिले यसो बाहिर बाहिर जाने बेलामा देखिन्छ, ओ यो त मैले डिजाइन गरेको बिल्डिङ यहाँ रहेछ अघि, यो मैले बिर्सिसकेको थिएँ भन्ने जस्तो हुन्छ।
झन्डाको निलो लाइन अनि सूर्य चन्द्रमा किन राखेको त्यो झन्डामा भनेर सोध्नु।
अब धेरै बिल्डिङ त यो पहिले त अब त्यो बेलामा सानो सानो बिल्डिङ बनाउने रेसिडेन्सियल बिल्डिङहरू धेरै हुन्थ्यो।
त्यसको मिनिङ छ के, त्यो के हिसाब किताब तन्त्र त्यो के मिनिङ छ त्यसको?
अब कमर्सियल बिल्डिङले गर्दाखेरि त कैयौँ बिल्डिङ त त्यो भत्काएर अब त्यो कमर्सियल बिल्डिङ पनि भइसक्यो नि।
अब हजुरलाई हामी अन्त्यमा केही भन्न मन छ अहिलेको पुस्तालाई?
अहिले के भन्नु अब,
यो निलो झर्का र चन्द्र सूर्य
होइन, सबैजनालाई अब अहिले नयाँ नयाँ चाहिने यो व्यवस्थाको निम्ति हामीहरू
झन्डामा यो किन राख्यो भनेर।
उत्साहित छौँ। अब नयाँ नयाँ पिँढीहरू जेनजीहरू आउनु भएको छ, अब राम्रोसँग चाहिँ नि अब त्यो किसिमले करप्सनलाई खतम गरेर नयाँ नेपाल बनाउनुहोस्, उहाँहरूलाई मेरो आग्रह त्यही छ,
अर्को एउटा प्रश्न, यो नेपालको झन्डामा निलो घेरा जुन हामी देख्छौँ नि, त्यो चाहिँ नि के त्यसको चाहिँ प्रतीक?
होइन। अब त्यो के छ भन्नु होला भने रातो भने खुसीको हो, अनि फेरि हाम्रो वारियर नेसन पनि हो।
हजुर हजुर
निलो भनेको को चाहिँ नि तपाईँको आकाश पनि भयो, अनन्त पनि भयो, त्यसपछि एउटा पिसको त्यो पनि हो निलो झन्डा है। अनि सूर्यचन्द्र भनेको तपाईँको के भन्नु होला भने सूर्य भनेको प्राज्ञ, चन्द्रमा भनेको करुणा। यो चाहिँ नि हाम्रो शिव मतमा पनि छ, बुद्धको मतमा पनि एउटै छ दुइटै।
त्यसै कारणले प्राज्ञलाई तल राखेर प्राज्ञमा यदि करुणा भएन भने त्यो रावण हुन्छ। त्यसैले प्राज्ञभन्दा करुणा चाहिँ नि इम्पोर्टेन्ट हो भनेर त्यसैले करुणालाई माथि राखे, चन्द्रमा माथि राख्ने कारण त्यो।